नमस्कार, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एंगलमा स्वागत छ। अनुसन्धानले खारेको विषय र विषयले छानेको व्यक्ति कार्यक्रम वाइड एंगलमा आज हामी संविधान सभाका अध्यक्ष, वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता, संविधान सभा मार्फत नेपाली इतिहासमा नेपाली जनताले आफैले आफ्नै हातले लेखेर आफ्नै लागि बनाएको संविधान नेपालको संविधान 2072 जारी गर्दा त्यो संविधान सभाको नेतृत्व गर्नुभएका व्यक्तित्व अथवा नेपालको संविधान 2072 को जारी गर्ने बेलाका प्रमुख व्यक्तित्व, संविधान निर्माता मध्येका त्यसको नेतृत्व गर्ने व्यक्तित्व सुभाष नेम्बाङ हामीसँग हुनुहुन्छ। नेम्बाङजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
पार्टी एकता भएको एक वर्ष पुग्यो। पार्टी साँच्चै एकता भएको छ नेकपा एमाले र एकीकृत नेकपा माओवादी?
पार्टी साँच्चीकै एकताबद्ध भएको छ। एकताका महत्त्वपूर्ण कामहरू भएका छन्, तर सबै काम हुन बाँकी छ। तर त्यो काम पनि अब हामी टुङ्ग्याउँछौँ भनेर हामी आशावादी छौँ।
कुनै पनि पार्टीको एकता नेताहरू एकै ठाउँमा बसेर हुन्छ या विचार र सङ्गठनको संयुक्त व्यवहारिक प्रयोगबाट हुन्छ? यत्रो शीर्षस्थ नेतृत्वलाई मैले सोधेँ।
सिद्धान्त पनि एक ठाउँमा उभिनु पर्यो, विचार मिल्नु पर्यो, मन मिल्नु पर्यो र मेची महाकाली तराई मधेसदेखि हिमालसम्म पार्टी एक ठाउँमा उभिनु पर्यो। त्यसैले मैले भने पार्टी एकताबद्ध भएको छ, एकतामा गएका छौँ, तर अझै सबै कुरा मिल्न बाँकी।
पार्टी एकता भएको छ, मान्छेहरू बिचमा चाहिँ एकता, कार्यकर्ता बिचमा एकता भएको छैन भन्न खोज्नुभयो हो?
समग्रमा मूल रूपमा हामी एकताबद्ध भएका छौँ।
सरसर्ती हेर्दाखेरिमा त नेताहरू मात्रै मिले जस्तो, तर कार्यकर्ताहरूमा त्यो भावनात्मक एकता भइसकेको स्थिति त्यस्तो देखिँदैन।
त्यस्तो होइन, पार्टीलाई केन्द्रीय तहमै हामीले एकताबद्ध बनायौँ। स्थायी कमिटी एक छ, सचिवालय छ, हाम्रा दुई अध्यक्ष अहिले सङ्क्रमणको यो अवस्थामा दुई अध्यक्षको कल्पना गरेका छौँ, केन्द्रीय कमिटी छ। त्यसपछि अहिले भर्खरै केही समय अगाडि 77 जिल्लामा हामीले पार्टीलाई एकीकरण गरेका छौँ। हाम्रो संसद दल अब एक छ, एउटै संसद दल काम गरिरहेको छ। यी ठुला धेरै महत्त्वपूर्ण उपलब्धिहरू हुन्।
वर्तमान सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपनेता पनि हुनुहुन्छ। वर्तमान सरकारको काम कारबाहीप्रति सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु।
असन्तुष्टि कति पनि छैन?
यसलाई एउटा कोणबाट हेर्नुपर्छ, मैले त्यसलाई प्रश्न गर्नुपर्छ। जति हुन्छ अथवा जति गर्छु भन्ने लागेको हो, यो सरकारले जति गर्नुपर्छ भन्ने लागेको हो, अब केही बाँकी छैन भन्ने कोणबाट सोच्ने हो भने गर्नुपर्ने धेरै काम बाँकी छन्। यो कुरा सोध्यो भने स्वयं प्रधानमन्त्री पनि त्यही कुरा भन्नुहुन्छ। त्यस कारणले म यसलाई कसरी हेर्छु त भन्दाखेरि हामीले जनता समक्ष जे प्रतिबद्धता गरेका थियौँ नि, त्यो प्रतिबद्धतालाई पुरा गर्नेतर्फ, ठिक दिशातर्फ हामी अगाडि बढिरहेका छौँ। अहिले यो ठाउँमा उभिएर बोलिरहँदा हामीले एउटा आधार तयार गरेका छौँ, आधार तयार गर्न सकेका छौँ। हेर्नुहोस्, संविधान निर्माण पश्चात नयाँ प्रतिनिधि सभा, राष्ट्रिय सभा, सङ्घीय संसद गठन पश्चात को जुन यो अवधि छ, यो अवधिमा हामीले धेरै महत्त्वपूर्ण कामहरू सम्पन्न गऱ्यौँ, एउटा आधार तयार गऱ्यौँ।
के के कामहरू गर्नुभयो?
छोटकरीमा जस्तो उदाहरणको लागि भन्नुहोस्, जनतालाई मौलिक अधिकार सम्पन्न गऱ्यौँ। संविधानले जनतालाई अधिकार सम्पन्न गराउने एउटा व्यवस्था गरेको थियो, तर त्यस सम्बन्धी कानुनहरू निर्माण नगर्दा जनता अधिकार सम्पन्न हुँदैनथे। यो एक वर्षको अवधिमा हामीले जनतालाई अधिकार सम्पन्न बनायौँ।
भनेको संविधानमा मौलिक हकका रूपमा जे व्यवस्था गरिएको थियो त्यो मौलिक हकलाई कार्यान्वयन गर्नका लागि कानुन निर्माण गर्यो।
कानुन निर्माण।
अब नेपाली जनताले कसैको घर छैनन् भने आवासको व्यवस्था, आवासको हक पनि तपाईँले राख्नु भएको छ नि, तपाईँ नै संविधान सभा अध्यक्ष हुँदाखेरिमा। अब घर छैन भनेर क्लेम गरे भने घर पाउने भए।
हाम्रो संविधानले मौलिक अधिकार जे जस्ता व्यवस्थाहरू राखेका छन् नि, अहिले भर्खरै तपाईँले आवासको कुरा गर्नुभयो, रोजगारीका कुरा छन्, विभिन्न अधिकारहरू छन्। विज्ञहरूले यो बढी महत्त्वाकांक्षा भयो भनेर बरु आलोचना गरेका छन्। विश्वकै सन्दर्भमा यो ऐतिहासिक भयो भन्ने टिप्पणी छ। त्यो मौलिक अधिकारले सम्पन्न गर्न जनतालाई कानुन निर्माण गरेर उनीहरूलाई अधिकार सम्पन्न गराउन आवश्यक थियो। जति बेला यो सरकार सञ्चालनमा आयो त्यति बेला विधेयकको मसौदासम्म पनि थिएन, शून्य अवस्थामा थियौँ। विधेयक मसौदा भयो, त्यसलाई संसदमा प्रवेश गराइयो र ती कानुनहरू पास गरियो। पास गर्दा पनि म तपाईँ मार्फत प्रतिपक्ष लगायत सबै साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रतिपक्षले राम्रोसँग सहयोग गर्यो, सत्ता पक्षले, सरकारले सबैलाई एक ठाउँमा उभ्याउन सफलता प्राप्त गर्यो र सबै भएर यो देशमा जनतालाई मौलिक अधिकारले सम्पन्न गराउने काम हामीले कानुन निर्माण गरेर गऱ्यौँ। त्यस पछाडि 200 भन्दा बढी कानुनहरू निर्माण गरेर अरू आधारहरू तयार भए, संविधान सम्मत बनाउने कामहरू भए कानुनहरूलाई। यी सबै काम गरेर एउटा यस्तो आधार तयार भयो। अब यो आधारमा उभिएर हामी अगाडि बढ्न सक्छौँ।
200 भन्दा बढी कानुन निर्माण गर्नुभएको छ। यो सरकारले 200 भन्दा बढी कानुन निर्माण सम्पन्न गरिसकेको छ। एउटा नयाँ कानुनको बहस चलिरहेछ के संविधान सभाका अध्यक्षज्यू, पत्रकारिता गरिन्छ, पत्रकारिता क्षेत्रमा सञ्चारकर्मी, यो मिडिया काउन्सिल एक्ट संशोधन गर्न बनेको विधेयक, प्रेस काउन्सिल पहिला थियो, अब त्यसलाई अहिले छ जुन चलिरहेछ, त्यसलाई पनि रिप्लेस गर्ने गरेर मिडिया काउन्सिल एक्ट अहिले सरकारले निर्माण गरेको छ। यो विषयमा धेरै किसिमका टीका टिप्पणीहरू आइरहेका छन्। सम्भवतः मलाई विश्वास छ तपाईँलाई पनि यो विषयमा जानकारी छ। मिडिया काउन्सिल एक्ट हेर्नु भएको छ मस्यौदा?
यो विधेयक सरकारले संसदमा, सङ्घीय संसदमा दर्ता गरेको छ र मलाई जानकारी भएअनुसार यो राष्ट्रिय सभातर्फ अगाडि बढ्ने स्थिति छ, तर राष्ट्रिय सभामा पनि प्रवेश गरिसकेको छैन, त्यो अवस्थामा छ। तर संसदमा भने दर्ता भइसकेको छ। र जब मैले यो चर्चा सुने, यो चर्चालाई म राम्रो भन्छु। यसरी चर्चा हुनु, छलफल हुनु राम्रो कुरा हो, यो नै लोकतन्त्र हो। त्यो चर्चा सुनेपछि मैले पनि त्यो विधेयक खोजेर हेरेँ, किनभने हाम्रोमा त आउन समय लाग्छ, त्यसैले त्यो विधेयक मैले हेरेँ।
कस्तो पाउनुभयो? कस्तो पाउनु भएको छ?
अब त्यो विधेयकभित्र प्रवेश गरेर अहिले म टिप्पणी गर्न चाहन्न। यो एकदम राम्रो छ, 100मा 100 एकदम यसले नम्बर प्राप्त गर्छ भनेर भनौँ, अहिले यो छलफलको क्रममा छ। यसलाई टुङ्गोमा पुर्याउनको लागि
तर सरकारले प्रस्तुत गरेको विधेयकमा सरकारको इन्टेन्सन रिफ्लेक्ट हुन्छ कि हुँदैन?
सरकारले कुनै पनि विधेयक जब ल्याउँछ नि, त्यो विधेयक ल्याउँदा उसले राम्ररी तयारी गरेर ल्याउँछ, अध्ययन गरेर ल्याउँछ।
यो तयारी गरेर ल्याएछ कि छैन?
त्यस कारणले सरकारले निश्चय पनि यो क्षेत्रमा म राम्रै कानुन निर्माण गर्छु भन्ने असल उद्देश्यका साथ नै यो विधेयक ल्याएको होला, ल्याएको हो भन्ने मलाई लाग्छ। खालि म एउटा कुरा भन्दै थिएँ, म यसभित्र चाहिँ अहिले प्रवेश गर्न चाहन्न, किनभने पार्लियामेन्टको लामो प्रक्रिया छ र यो प्रक्रियाबाट यो बाहिर निस्कँदा सबैको चित्त बुझ्ने ढङ्गले यो विधेयकलाई तयार गर्न सकियोस् र त्यसमा म पनि सहयोग गर्न सकौँ भन्ने मेरो इच्छा छ।
मिडिया काउन्सिल एक्टको भित्रको क्रक्स जुन मिडिया काउन्सिल एक्टमा राखिएको छ, त्यसको मिडिया काउन्सिल कस्तो बन्ने, त्यसको नियमनकारी निकाय कस्तो रहने, यसले मिडियालाई कति ओपन राख्ने, यसले पत्रकार र संवाददातासम्मलाई चाहिँ कतिसम्मको सजाय गर्न पाउने जुन प्रावधान राखेको छ, त्यसको विषयमा यहाँले चाहिँ टिप्पणी गर्न चाहनु भएन या?
मैले यसरी यसलाई हेर्छु र मेरा यी दृष्टिकोणहरू तपाईँ मार्फत राख्न चाहन्छु। त्यो के हो त भन्दाखेरि संविधानले एउटा परिकल्पना गरेको छ। सबभन्दा पहिले कुरा त मेरो कुरा, सत्ता पक्षको कुरा र सरकारको कुरा यसले प्रश्न गर्छ र यो परिप्रेक्ष्यमा हेरिदिनुपर्छ भन्ने मेरो आग्रह हो। यो
तपाईँले संविधान बनाउनु भएको छ र तपाईँकै पार्टीको सरकार छ र त्यो सरकारले त्यो संविधानको प्रावधानलाई प्रस्तावना विपरीतको मिडिया एक्ट बनाउँदैछ यदि भने त्यसको विषयमा तपाईँले पनि जस्टिफिकेसन दिनु पर्दैन र?
म यो जुन विधेयक ल्याउने सरकार छ, सत्ता पक्ष छ, म त्यसैको एउटा पार्ट हुँ। प्रष्टै छ, म यसमा यताउति होइन, मलाई थाहा छैन, म त बाहिर छु भन्दिनँ। म विनम्रतापूर्वक यसलाई ओन गर्छु, यो कुरा राख्छु। सबभन्दा पहिले मैले के कुरा प्रश्न गर्न खोजिरहेको छु त भन्दा यो संविधान निर्माण गर्दा हामी सबैले निर्माण गऱ्यौँ, हामी भएर निर्माण गऱ्यौँ।
हामी भनेको
हामी भनेको अहिलेको सत्ता पक्ष, प्रतिपक्ष, अहिलेको सञ्चार माध्यम सबै भएर, नागरिक समाज, हामी सबै भएर यो संविधान बनायौँ। यो संविधानमा संविधान बनाउँदाको अवस्थामा एउटा प्रसङ्ग उठ्यो कि प्रेसले एउटा कुरा उठायो, एब्सोल्युट प्रेस फ्रिडम, त्यो शब्द जुन प्रस्तावनामा छ नि, पूर्ण प्रेस स्वतन्त्रता, त्यो रहने कि नरहने भनेर प्रश्न उठ्यो। हामी एउटा निष्कर्षमा पुग्यौँ, वास्तवमा पूर्ण भन्ने कुरा त संसारमा हुँदैन, तर यो पहिला भइसकेको छ, राखिसकिएको छ, त्यसैले यसलाई हामीले छोड्नु हुँदैन। एउटा सन्देश दिन कि हामी स्वतन्त्र प्रेसको पक्षमा छौँ भन्ने सन्देश दिनको लागि यसलाई राख्नुपर्छ। हामीले हाम्रो अहिलेको यो संविधानमा माथि प्रस्तावनामा यो कुरा राख्यौँ। यो पृष्ठभूमिमा कुनै पनि विषयलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँले सोधेको कुरालाई म सोझै भन्छु, अहिलेको यो जुन विधेयक छ त्यो विधेयक सरकारले बनाइरहँदा, प्रस्तुत भइरहँदा उसले असल नियतका साथ यो विधेयकलाई प्रस्तुत गर्यो भनेर हेरिदिनुपर्छ। तर अहिले जसले यो कुरा उठाइराख्नु भएको छ, जुन कोणबाट कुराहरू आइराखेको छ, उहाँहरूले पनि गम्भीरता साथ उठाइराख्नु भएको छ। अब यसलाई के गर्ने, यसमा मेरो के आग्रह छ त भन्दा अहिले यो पार्लियामेन्टको प्रोसेसमा आयो, भित्र प्रवेश पनि गरिसकेको छैन, तर दर्ता भयो, सरकारले आफूले यो संसदमा प्रवेश गरायो। अब यो पार्लियामेन्टको प्रक्रियामा अगाडि जाँदा अब त यो जनताको प्रतिनिधिको हातमा आयो, जनताको हातमा आयो। त्यसैले पार्लियामेन्टको प्रोसेस मार्फत यसमा के कति संशोधनहरू गर्नुपर्छ, संशोधन हालौँ, समितिमा लैजाउँ, व्यापक छलफल गरौँ र यसलाई परिमार्जनका साथ पारित गरौँ। यसो गर्दा हामी सबै एउटा राम्रो निष्कर्षमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ।
तपाईँको कुरो।
विगतमा पनि हामीले यो काम गरेका छौँ। जस्तो मुल्की ऐनकै सन्दर्भमा चिकित्सकहरूको कुरा उठे, प्रेसकै प्रश्नहरू उठ्यो, त्यसलाई हामीले यही प्रक्रिया मार्फत करेक्सन गरेर, परिमार्जन गरेर एउटा निष्कर्षमा पुर्याएका छौँ।
अब यो ऐन प्रस्तुत भयो, विधेयक प्रस्तुत भयो, व्हिप यो पारित गर्ने, अहिले त सरकार दुई तिहाईमा छ, ल पारित गर्ने, छलफल नगरिकनै पारित गर्ने भन्यो भने पारित गरिदिन्छ। इन्टेन्सन यो सरकारको खराब छैन, त्यसो भएको कुराले यो पारितै भए पनि केही छैन। अर्को सरकार, नयाँ सरकार आयो र इन्टेन्सन खराब भएको सरकार आयो र यो एक्टलाई टेकेर चाहिँ गर्यो भने त यसले त 25,000देखि 10 लाखसम्म संवाददातालाई जरिवाना, जसको जोहो गर्न समस्या छ, घरको जोहो गर्न। यस्तै किसिमले सरकारको एउटा सिडिओ जस्तो युनिट बनाएको क्वासी ज्युडिसियरी, जसले यो चाहिँ नि उजुरी सुन्ने, फैसला गर्ने र सजाय सुन गर्ने तिनटै अधिकार अथोरिटी भएको काउन्सिलको परिकल्पना गरिएको छ। त्यसो भएको हुनाले कतै कतै यो नियन्त्रणमुखी त बन्दैन, इन्टेन्सन खराब भयो भने त त्यतातर्फ पनि जान सक्छ भनेर पत्रकारहरूले यो आवाज उठाइरहेको, यो तपाईँले नै राखेको प्रस्तावनाको पूर्ण प्रेस स्वतन्त्रताको बियोन्ड छ कि तपाईँलाई के लाग्छ?
मैले एउटा त अघि प्रसङ्ग भने, संविधान बनाइरहँदा यो प्रसङ्ग उठेको थियो। हामीले एब्सोल्युट प्रेस फ्रिडम भनेर राख्यौँ। हामी यसरी काम गर्छौँ भन्ने हामीले एउटा मेसेज दिएका छौँ। तपाईँले यो छलफल गरिरहँदा मलाई एउटा सम्झना आयो कि धेरै पहिला उहिले पञ्चायत कालको सन्दर्भका कुराहरू, किनभने प्रेसले त के के छाप्छ, कहिलेकाहीँ त हामीलाई पनि उदेक लाग्छ। अहिले पनि त्यस्ता प्रसङ्गहरू बेला मौकामा उठेका छन्।
दिक्क लाग्छ।
त्यति बेला वास्तवमा यो क्षतिपूर्ति लगायतका सम्बन्धमा कानुन बनाउन लाग्ने हो कि हामी कानुन व्यवसाय गरिरहँदा कानुन व्यवसायहरूको बिचमा पनि छलफल भएको मलाई सन्दर्भ याद आउँछ। तर हामीले के भन्यौँ त भन्दा अहिले निरङ्कुश व्यवस्था छ, पछि प्रजातन्त्र ल्याएपछि त्यसतर्फ हामी सोचौँला, तर अहिले यो निरङ्कुश व्यवस्थामा यो ल्याइयो भने त न्याय दिनको लागि होइन, प्रेसको घाँटी निमोठ्नका लागि यसको प्रयोग हुन्छ। त्यसैले तपाईँले उठाएको प्रसङ्गलाई म राम्रोसँग बुझ्छु। त्यति बेलादेखिको कुरा मलाई थाहा छ, सम्झना छ। अब अहिले कस्तो व्यवस्था गर्ने, प्रेस कस्तो हुने, प्रेस कसरी चल्ने, जुन संविधानको कुरा हामी गरिराखेका छौँ जसमा सञ्चार सम्बन्धी अधिकारको कुरा छ, हकको कुरा छ, त्यहाँनिर निश्चित निश्चित अवस्थामा भने कानुनले व्यवस्था गर्न सक्छ भन्ने कुरा पनि त्यहाँ लेखिएको छ। त्यसैले यो हक अधिकारको कुरा त कानुन निर्माण गर्दा सबैको बारेमा सोचिदिनु पर्ने हुन्छ, तर के कसरी त्यो व्यवस्था गर्ने त भन्ने बारेमा अहिले राम्ररी विचार पुर्याएर काम गर्नुपर्छ। यहाँले जुन कुरा उठाउनुभयो, अहिले जुन ढङ्गले बाहिर उठिरहेछन् कुराहरू, यो सबै सन्दर्भमा छलफल गरौँ। अहिले सरकारले जुन विधेयक प्रस्तुत गरेको छ त्यो नै जस्ताको तस्तै हुबहु पारित हुन्छ भन्ने छैन। मैले भनिगएँ नि, यसलाई परिमार्जन गर्न सकिन्छ।
हुन्न भन्ने छ कि छैन? परिमार्जन गर्न सकिन्छ, परिमार्जन नगरिकन पारित गर्न सकिन्छ कि सकिँदैन?
संसदले कानुन निर्माण गर्ने उसको अधिकार हो। उसले कानुन निर्माण गर्दा कस्तो कानुन बनाउँछ, कस्तो कानुन पारित गर्छ, उसको अधिकारको कुरा हो। तर मलाई के विश्वास छ यो संसदमाथि भन्दा यसले संविधानको विपरीत हुने गरेर कुनै पनि कुरा पास गर्दैन,
यसमा चाहिँ ढुक्क भयो हुन्छ।
एकदम ढुक्क भयो हुन्छ। यसैको लागि त लडियो। मैले त्यसैले घरिघरि भनिरहेको छु नि, पूर्ण प्रेस स्वतन्त्रता भनेर हामीले प्रस्तावनामा त्यसै लेखेको होइन।
तपाईँले बनाएको नेपालको संविधान 2072 को प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका यो सँग जोडिएको विषय जुन छ, पूर्ण प्रेस स्वतन्त्रताको विषय, त्यसलाई प्रभाव पार्ने नेगेटिभ कोनोटेसन, नराम्रो हुने गरी यो मस्यौदा जे आए पनि त्यो पारित हुन्न।
संविधानको अक्षर र भावनालाई ध्यानमा राखेर हामी कानुन निर्माण गर्छौँ। हामी एकदम प्रष्ट छौँ र प्रतिबद्ध छौँ। त्यसको विपरीत हुने गरेर कुनै पनि कानुनको निर्माण हुँदैन।
वरिष्ठ अधिवक्ताबाट नेपालको राजनीतिमा आउनुभएको संविधान सभाको अध्यक्ष, कानुन मन्त्री भइसक्नुभएको यति विद्वान र यति प्रखर व्यक्तित्वसँग मैले यो अवसर प्राप्त गरेको छु। कुनै पनि देशको स्वतन्त्र डेमोक्रेसीको लोकतान्त्रिक मुलुकको मिडिया काउन्सिल, प्रेस काउन्सिल उजुरी सुन्ने, फैसला गर्ने र सजाय दिने तिनटै अधिकार रहनुले त्यो प्रेस काउन्सिल अथवा मिडिया काउन्सिलले मिडियालाई कन्ट्रोल गर्नेतर्फ उद्धत छ भन्ने जनाउँछ कि जनाउँदैन? यो यहाँको विज्ञता सँगसँगै भएको हुनाले सोधेको।
अब एउटा कुरा छ कि हामीले यही देशका अरू क्षेत्रहरू हेरौँ, यस्ता कतिपय अधिकारहरूले सम्पन्न तुल्याएर हामीले मेडिकल क्षेत्रमा मेडिकल काउन्सिलको व्यवस्था गरेका छौँ। बारमा कानुन व्यवसायको क्षेत्रमा स्वयं कानुन व्यवसायीहरूको माग बमोजिम हामीले नै बनाएका हौँ, बार काउन्सिल बनायौँ। हामी आफै आचार संहिता बनाउँछौँ, उजुरी सुन्छौँ, त्यसबारेमा निर्णय गर्छौँ र आफूलाई अनुशासित बनाउँछौँ। एउटा प्रसङ्ग पत्रकारिता क्षेत्रसँग पनि सम्बन्धित भएर उठिरहेको छ। यो विधेयक त त्यति परसम्म पुगेको म देखिरहेको छैन। त्यो वास्तवमा त्यसतर्फ जानुपर्ने हो कि होइन, त्यो स्वयं पत्रकार साथीहरूले सोच्ने कुरा हो, स्वयं त्यो क्षेत्रमा आबद्ध साथीहरूले सोच्ने हो। यो त साह्रै सीमित उद्देश्यका साथ आएको म देखिरहेको छु। त्यसैले अहिले दफाभित्र छिर्नुभन्दा, किनभने मैले अघि नै भने पार्लियामेन्टको प्रोसेसमा अहिले उठिरहेका कुराहरूलाई सम्बोधन गर्दै यसलाई निष्कर्षमा पुर्याउन मैले सहयोग गर्नुपर्छ, मैले भूमिका खेल्नुपर्छ।
यहाँले भनेको कुरामा म सहमत छु।
त्यसैले अहिले म यसमा भित्र टिप्पणी गर्दिनँ। यी सबै सन्दर्भमा हामी छलफल गरेर निष्कर्षमा पुग्नेछौँ।
तपाईँले भनेको कुरा पत्रकारहरू कति आफैले पनि आफ्नो संहिता निर्माण गर्ने र चाहिँ पालना गर्ने भन्ने विषय संसारभर यो डिबेटको विषय छ। आइएसआइएसलाई इसिस भनेका आधारमा सिएनएनले आफ्नो जर्नलिस्टलाई निकालेको छ। यस्ता घटना नेपालमा मात्रै होइन, दुनियाँभर यस्तो चलेको छ। मलाई यो भनिदिनुहोस् कि पत्रकारले पत्रकारिता क्षेत्रलाई व्यावसायिक बनाउने र मर्यादित बनाउने पत्रकारिता जगतले होस् या सरकारले हो?
स्वयं पत्रकारहरूले आफूलाई मर्यादित बनाउनुपर्छ, सम्मानित बनाउनुपर्छ, त्यसको आधार यो हो भनेर देखाउनुपर्छ। त्यही पद्धति र प्रक्रिया चाहिँ ठिक हो भन्ने मलाई लाग्छ।
सरकारले त नियन्त्रण गरेर तँ यसो गर्ने भए गर, नत्र भने तँलाई म पनिसमेन्ट गर्छु भनेर त मर्यादित जर्नलिजम त हुँदैन।
हुँदैन। त्यसैले मैले पत्रकारहरूको त्यस्तो खालको काउन्सिलको बारेमै सोच्ने बेला आएको हो कि भनेर भने नि,
बडो महत्त्वपूर्ण कुरा के गर्दै हुनुहुन्छ भने पत्रकार जगतले नै योग्यता, अनुशासन र आचार संहिताको विषयमा आफै सचेत भयो भने त्यो पेसा चाहिँ मर्यादित पेसा हुन्छ, नत्र भने त्यो पेसा चाहिँ सधैँभरि यो सङ्कटमा पर्छ, अमर्यादित बन्न सक्छ।
स्वाभाविक छ।
यति हुँदाहुँदै पनि सरकारले तँलाई मर्यादित बनाउँछु या अमर्यादित गराउँछु अथवा कुनै राजनीतिक पार्टीले यस्तो गर्छु भनेर भन्ने चाहिँ ठाउँ चाहिँ हुँदैन, होइन?
अब सरकारले यो सबै कुरालाई ध्यानमा राखेर, संविधानलाई ध्यानमा राखेर, यस सम्बन्धी समस्याहरूलाई ध्यानमा राखेर एउटा विधेयक प्रस्तुत गरेको छ। यो विधेयकलाई यो सबै सन्दर्भमा छलफल गरौँ, संशोधन गरौँ, परिमार्जन गरौँ र एउटा निष्कर्षमा पुर्याउँ।
2074 साल असोज 17 गते पार्टी एकीकरण भयो कि तपाईँहरूको नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचमा एकता भयो। चुनाव प्रचार अभियान पनि चलिरहेको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाजीले भाषण गर्ने क्रममा एउटा कुरा भन्नुभएको थियो, कम्युनिस्ट आयो भने त रुन पनि पाइँदैन। यो सुन्नुभएको थियो?
मैले सुनेको थिएँ, चुनावको बेलामा सुनेको थिएँ। चुनावमा जनतालाई आश्वस्त तुल्याउन हामीले मेहनत पनि गऱ्यौँ, जनताले त्यो कुरालाई विश्वास गरेनन्।
सुन्नुभएको थियो।
सुनेको
मिडिया काउन्सिल एक्ट आइसकेपछि पार्टी कार्यालयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले प्रेस मिट गर्नुभयो। त्यहाँ उहाँले के भन्नुभएको छ भने पञ्चायतभन्दा पनि बढी भयो यो त, कम्युनिस्टहरूले त सबै प्रेसलाई कन्ट्रोल गर्ने भए यो कम्युनिस्टको सरकारले, हामी त्यसको विरुद्धमा लड्छौँ। यो सुन्नुभएको थियो।
थिएँ।
त यसको यो मिडिया एक्टले कतै कतै सरकारको नियत यो प्रस्तुत गर्दाखेरिमा कन्ट्रोल गर्ने, रुन नपाइने, पञ्चायतभन्दा पनि बढी, यसलाई कतै कतै फेसिलिटेट पो गरेको हो कि भन्ने क्वेसन उठ्छ क्या?
अब अहिले हामी समाज देखिरहेका छौँ।
चुनाव पछाडिको सरकार देखिरहेका छौँ, व्यवहार पनि देखिरहेका छौँ। म धेरै लामो यसमा खण्डनमा जान चाहन्न।
जे हो त्यो भनिदिनुहोस्।
पञ्चायतकालमा पञ्चायतको शासक, पञ्चायतको सरकारको आलोचना गर्दा के हुन्थ्यो? म आफै छु त्यसको प्रमाण। हामीले विद्यार्थी हुँदा ल क्याम्पसको विद्यार्थीमा एउटा पर्चा छाप्यौँ, सरकारको यस्तो घुँडा टेकुवा नीति मुर्दाबाद। सरकारको आलोचना गरेको हामीले, स्वस्थ आलोचना, घुँडा टेकुवा नीति मुर्दाबाद। त्यति लेखे बापत हामीलाई राजकाज मुद्दा लाग्यो। 7 महिना म जेल बसेँ त्यति गरे बापत। साँच्चीकै मनभित्रबाट छातीमा हात राखेर भन्दिन आग्रह गर्छु, त्यस्तै अहिले छ त? यत्रो धुवाधार आलोचना हुन्छ, सदनदेखि सडकसम्म आलोचना हुन्छ, टिप्पणी हुन्छ, सबै कुरा भन्न पाइएको छ, त्यस्तो हो र? त्यसैले यसलाई म धेरै खण्डन नै गर्न चाहन्न।
त्यस्तो होइन है,
त्यस्तो होइन, प्रष्टै छ। हामी एउटा लोकतान्त्रिक व्यवस्थामा परिपाटीमा छौँ, जो हामी सबै मिलेर लडेर ल्याएका हौँ, स्थापित गरेका हौँ। तपाईँले भन्दा भन्दै मलाई सम्झना आयो, एकजना मित्र मैले बिर्सेँ, कम्युनिस्ट शासन भनेर आलोचना गर्दै विभिन्न टिप्पणीहरू उहाँले गर्नुभएको पढेँ। कसले गर्नुभयो मैले बिर्सेँ, तर यति कुरा प्रष्ट चाहिँ गर्छु म, अहिले देशमा कम्युनिस्ट शासन हो।
तपाईँ भनिदिनुहोस् त, यो अहिले कम्युनिस्ट शासन हो कि होइन?
नेपालको संविधान जुन अघि तपाईँले भन्नुभयो जनताले जनताको लागि बनाएको संविधान, त्यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको डेमोक्रेटिक संविधान, त्यो संविधान अन्तर्गत देश सञ्चालित छ। त्यो संविधान अन्तर्गत आवधिक निर्वाचन जनताको मन जितेर, जनताको आशीर्वाद लिएर, कम्युनिस्ट शासन होइन तर नेपाल कम्युनिस्ट पार्टीले डेमोक्रेटिक संविधान अन्तर्गत चुनाव जितेर त्यही प्रजातान्त्रिक ढङ्गले अहिले देश चलाइरहेको छ।
नेपालमा अहिले कम्युनिस्ट शासन छैन, यही भन्न खोज्नुभएको हो।
डेमोक्रेटिक शासन छ,
नेपालमा अहिले डेमोक्रेटिक शासन छ, तर कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकार छ।
सरकार छ।
सरकारलाई अथवा पार्टीलाई आलोचना गरेका भरमा अथवा क्रिटिकल भएको भरमा नेपालका मिडियाहरू, नेपालका पत्रकारहरू चिन्तित हुनु पर्दैन है। त्यसो भए
स्वाभाविक रूपमा सरकार सञ्चालन गरिरहेको पार्टीको टिप्पणी गर्ने भन्ने कुरालाई अन्यथा लिनु हुँदैन। तर यति कुरा मात्रै म जोड्न चाहन्छु, टिप्पणी गर्दा नराम्रो कुरालाई यो नराम्रो हो भनेर टिप्पणी गरिदिनुहोस्, तर उनीहरूले गरेका कतिपय राम्रा कुराहरूलाई राम्रो गरेको बेलामा यो चाहिँ राम्रो गरेको हो है भनेर टिप्पणी गरिदिनुहोस्। मेरो खालि त्यति मात्रै आग्रह रहन्छ।
त्यो तपाईँको आग्रह हो, त्यो मेन्डेटोरी होइन। पत्रकारले राम्रो नराम्रो दुइटैको विषयमा समीक्षा गरिदियोस् पत्रकारिता जगतले भन्ने त्यो चाहना हो।
निश्चय पनि त्यही हो,
मैले सोध्न खोजेको, नेपालमा अब स्वतन्त्र पत्रकारितालाई बन्देजको जुन आवाजहरू उठ्न थालेको छ नि अहिले, यो कम्युनिस्ट सरकारले अब सबै कन्ट्रोल गर्छ, मिडिया कन्ट्रोल गर्छ, फ्रिडम अफ एक्सप्रेसनलाई कन्ट्रोल गरेपछि यो अब अधिनायकवादतिर जान खोज्दैछ भनेर मान्छेहरूले टिप्पणी गरेको त सुन्नुभएको छ नि यहाँले।
सुनेछु।
तपाईँले भनिदिनुहोस् कि त्यसको क्ल्यारिफिकेसन कसरी गरिदिनुहुन्छ?
तपाईँले यो कुरा उठाइरहँदा मलाई एउटा कुरा सम्झना भयो। केही समय अगाडिको कुरा हो, एकजना साथीले, मैले उहाँको नाम चाहिँ बिर्सेँ, तर त्यो प्रसङ्ग चाहिँ सम्झना छ। सत्तापक्षका नेताको भाषण टेलिभिजनमा आउँदा टेलिभिजन बन्द गरौँ गरौँ जस्तो लाग्छ, रेडियो एफएमहरू बन्द गरौँ गरौँ जस्तो लाग्छ भनेर टिप्पणी गरेको मैले सुने र यिनीहरू अधिनायकवादतिर अगाडि बढेका छन् भन्ने टिप्पणी पनि आयो। उहाँको टिप्पणी चाहिँ त्यो अधिनायकवादको गुण चाहिँ त्यो हो।
टिप्पणी अनि अधिनायकवादी गुण हो।
अब मैले भन्न खोजेको चाहिँ यस्तो हो, जब ममा अधिनायकवादको क्यारेक्टर हुन्छ नि, निरङ्कुशताको, मलाई विपक्षीले बोलेको सुन्नै मन पर्दैन, विपक्षीले टेलिभिजनमा बोलेको सुन्नै मन पर्दैन, बन्द गरौँ गरौँ जस्तो लाग्छ कि। म यति विनम्रतापूर्वक र प्रष्टताका साथ आग्रह गर्न चाहन्छु, हामीमा त्यो छैन। म प्रष्ट शब्दमा भन्छु, प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो, प्रतिपक्ष गभर्मेन्ट इन वेटिङ हो। प्रत्येक क्षेत्रमा प्रतिपक्षलाई समझदारीमा राखेर अगाडि बढ्नुपर्छ। त्यसैले म भनिरहेको छु, नागरिक समाजको कुरा सुनेर, अहिलेको सन्दर्भमा स्वतन्त्र प्रेसले उठाएका कुराहरू सुनेर हामी अगाडि बढ्नुपर्छ, अगाडि बढ्न सक्नुपर्छ।
यसमा जोडिहालौँ, प्रतिपक्षको कुरा उठाउनुभयो, यहाँ संविधान सभाको अध्यक्ष भएर त्यत्रो लामो अनुभव पनि छ, संसद त्यत्रो चलाउनु भयो। प्रतिपक्षले, प्रधानमन्त्रीले प्रतिपक्षको प्रश्नको उत्तर दिँदै गर्दाखेरिमा बोलेका केही शब्दहरू, अभिव्यक्त शब्दहरूको विषयमा प्रतिपक्षले संसदमा संसदको मर्यादाको विषय उठाएर बेन्चमा उभिएर विरोध प्रदर्शन गरिरहेको थियो। सभामुख कृष्णबहादुर महराले प्रधानमन्त्रीज्यूलाई चाहिँ कन्टिन्यू गर्न, आफ्नो उत्तर दिनको लागि आग्रह गर्नुभयो। त्यो ठिकै थियो? यहाँको अनुभवले के भन्छ?
सभामुखजीले गर्नुभएको कुरा र संसदले गरेको कुरालाई लिएर सार्वजनिक रूपमा म टिप्पणी गर्नु नपरोस् भन्ने चाहन्छु। यस्ता कुरा म स्वयं सभामुखजीलाई भन्छु। तर मोटो एउटा कुरा चाहिँ म के राख्छु यहाँ, तपाईँले उठाएको चिन्ता र सरोकारको सन्दर्भमा भन्दा, संसद मर्यादित हुनुपर्छ। संसदमा मान्य सदस्यहरू, मन्त्री, प्रधानमन्त्रीसम्म हामी सबैले संसदको मर्यादा रहने गरिकनै व्यवहारहरू गर्नुपर्छ। यो कुरा हाम्रो संसदको नियमावलीमै उल्लेख गरिएको छ। त्यसैले त्यो बमोजिम भयो भएन भन्ने बारेमा बेला बेलामा हामीले आपसमा छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ। यति कुरा राखेर अर्को कुरा के जोड्न चाहन्छु त भन्दा, अरू देशको पार्लियामेन्ट हेर्दा र हाम्रो छरछिमेकको पार्लियामेन्टहरू हेर्दा हामी गौरव गर्दा हुन्छ, हाम्रो पार्लियामेन्ट धेरै राम्रो छ।
हानाहान। प्रधानमन्त्रीको निम्छरो शब्दलाई संसदको रेकर्डबाट हटाएको प्रसङ्ग यो पहिलो हो या यस्ता पहिला पनि हुन्थे?
सबभन्दा पहिले त एउटा कुरा म के राखौँ भन्दाखेरि, संसदमा प्रयोग भएका शब्दहरू पहिला पहिला पनि हटेका छन्, हटाइएका छन्।
प्रधानमन्त्रीको
तर यसपटक तपाईँले सोध्नुभयो नि जुन प्रश्न, त्यही प्रश्नकै सन्दर्भमा पछिबाट सभामुखजीले रुलिङ गर्नुभयो। रुलिङ गर्दा प्रधानमन्त्रीजीले बोल्दाको क्रममा र मान्य सदस्यहरूले प्रश्न गर्दाको क्रममा केही जुन असंसदीय शब्दहरू उल्लेख भएका छन् त्यसलाई हटाएको छु भनेर रुलिङ गर्नुभयो 27 गते मलाई सम्झना भएसम्म। तर कसले बोलेको शब्द हटाएको हो, कसले बोलेको कुन शब्द हटाएको हो भन्ने रुलिङमा छैन। त्यो 27 गतेको विवरण मसँगै छ। त्यसैले अहिले नै यो हट्यो, फलानुले बोलेको हट्यो भन्ने ठाउँमा हामी छैनौँ भन्ने लाग्छ।
यो भनेर त्यो पनि प्रिकन्सिभड जस्तो भयो। प्रतिपक्षको भूमिका कस्तो देख्नुहुन्छ?
प्रतिपक्षले आफ्नो भूमिका सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले निर्वाह गर्नुपर्छ। उहाँहरूले निर्वाह गर्ने जुन भूमिका छ त्यो भूमिकाले देशमा सिस्टमलाई स्वस्थ ढङ्गले स्थापित गर्न मद्दत पुर्याउँछ।
भोलि भविष्यको लागि राम्रो नजिर पनि स्थापित गर्छ भन्ने कुरामा विश्वास गर्ने मान्छे।
प्रतिपक्षको भूमिकाप्रति सन्तुष्ट हुनुहुन्छ या त्यो योभन्दा अलि बढी भूमिका खोज्नु भएको छ?
यो सन्दर्भमा उहाँहरूले आफ्नो तर्फबाट प्रयास गरिराख्नु भएको छ।
तपाईँलाई म अब केही व्यक्तिगत प्रश्न गर्छु। कहाँ जन्मिनुभयो?
म इलाममा जन्मिएँ।
प्रारम्भिक शिक्षा,
मेरो बुवा न्यायपालिकामा जागिरे। हाम्रो घर फेदिम पाँचथर हो। त्यसैले बुवा जागिरको सिलसिलामा इलाममा आउँदा म इलाममै जन्मिएँ, इलाममै सुरुको शिक्षा पढेँ। त्यसपछि बुवा सँगसँगै विभिन्न ठाउँ काठमाडौँ, तौलीहवा, सिन्धुलीगढी, फेरि काठमाडौँ हुँदै म इलाम पुगेपछि इलामबाटै मैले एसएलसी दिएँ। 18 सालमा सिन्धुलीगढी हुँदा मलाई सम्झना छ, बुवा न्यायाधीश हुनुहुन्थ्यो र त्यहीँबाट बुवा रिटायर हुनुभयो र त्यसपछि बुवा इलाम पुग्दा सँगसँगै म इलाम पुगेँ।
त्यसपछि इन्टरमिडिएट पढ्न
त्यति बेला सबैका बाबुआमाले जस्तै मेरो बाबुआमाले पनि मलाई इन्जिनियर बनाउने सोचाइ राख्नुभयो। आइसी पढ्न त्रिचन्द्र कलेजमा आएँ, तर त्रिचन्द्र कलेजको पढाइ सिद्धि पछाडि त्यसपछि भने म वकिल हुने सुर पलायो र बाहिर पढ्न नगइकन म इलाम फर्केँ। त्यहाँ बिए पढेँ र ल पढ्नको लागि फेरि काठमाडौँ आएँ र वकिल भएँ।
कति वर्ष वकालत गर्नुभयो?
34 सालदेखि 51 सालसम्म झन्डै मनमोहन अधिकारीको सरकारमा कानुन मन्त्री हुनुभन्दा अगाडिसम्म म ल क्याम्पसमा प्राध्यापन र सर्वोच्च अदालतमा कानुन व्यवसाय गर्थेँ।
51 सालमा मन्त्री बन्नुभयो।
कानुन मन्त्री भएँ।
त्यसपछि 64 सालको संविधान सभाको निर्वाचनपछि संविधान सभाको अध्यक्ष हुनुभयो।
56 सालमा प्रतिनिधि सभाको निर्वाचन लड्न सुरु गरेँ। त्योभन्दा अगाडि 48 सालदेखि निरन्तर पार्टीले मलाई राष्ट्रिय सभामा पठायो। दुई पटक राष्ट्रिय सभाको सदस्यमा म आएँ। 56 सालबाट निर्वाचन लड्न सुरु गरेँ इलामबाट। संयोग भनौँ, सौभाग्य भनौँ र यहाँहरू सबैको आशीर्वाद शुभकामना, मैले कुनै पनि निर्वाचन हार्नु परेको छैन। 28-29 सालमा इलाम बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको सभापतिमा अनेरा सोभियोगतर्फबाट लडेर सभापति भएर त्यहाँदेखि मैले राजनीतिमा हात हालेको हुँ।
19-20 वर्षको उमेरमा।
हो, त्यहाँदेखि म निरन्तर अगाडि बढेँ र 56 सालको निर्वाचन पश्चात म सार्वजनिक लेखा समितिको सभापति पनि भएँ र त्यस पश्चात जब आन्दोलन सुरु भयो, त्यो आन्दोलन सुरु भइसके पछाडिको पुनर्स्थापित प्रतिनिधि सभाबाट म सभामुख भएँ। सबै दलहरूको सर्वसम्मत सहमतिबाट, समर्थनबाट 5 पटक सभामुख भएँ, 2 पटक संविधान सभाको अध्यक्ष भएँ।
गीत सुन्नुहुन्छ कि सुन्नुहुन्न?
म बेला मौकामा गीत सुन्छु।
किताब कस्ता पढ्नुहुन्छ?
म नेपाली साहित्य पढ्न रुचाउने मान्छे हुँ। नेपाली भाषाले सिङ्गो नेपाललाई, सबै जाति भाषा धर्म संस्कृतिका नेपाली जनतालाई एक ठाउँमा आबद्ध गर्यो, एकीकृत गरायो भन्ने कुरामा विश्वास राख्छु। त्यसैले भानुभक्त आचार्यले देशलाई एकताबद्ध बनाउन उनले आफ्नो क्षेत्रबाट भूमिका खेले भन्ने मान्छे। बिए पढ्दा मेरो एउटा विषय नेपाली पनि हो। मलाई नेपाली साहित्यका किताबहरू, पुस्तकहरू मनपर्छन् र सँगसँगै मेरो विषय राजनीति हो र पछिल्लो समय त मेरो विषय कानुन पनि भइ नै गयो। यही क्षेत्रसँग सम्बन्धित पुस्तकहरू म पढ्ने गर्छु।
मन्दिर जानुहुन्छ कि जानुहुन्न?
वास्तवमा मेरो घरमा मेरो धर्मपत्नी पूजा गर्नुहुन्छ। धेरैलाई थाहा छैन, धेरैले विश्वास गर्दैनन्। कहीँ म बाहिर जानु पर्यो, राजधानीभन्दा बाहिर भने पूजा गरेर टीका लगाइदिनुहुन्छ। तामाका दुईटा गाग्री ढोकामा राखेर त्यहाँ एक एकवटा सिक्का खसाल्न चान्चुने पैसा मलाई जिम्मा लाउनुहुन्छ। म आफै यसबारेमा अरू धेरै टिप्पणी गर्दिनँ, तर मलाई मेरो धर्मपत्नीको आस्थाप्रति मेरो सम्मान छ।
महाभारत पढ्नु भएको छ?
पढेको छु। महाभारत, रामायण यी मलाई सानैदेखि मन लाग्ने कुरा हो।
सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ?
अब स्वभावै छ त्यो, आफ्नो परिवार, साथीसङ्गी, देश, जनता, अब यो सबै एउटै कुरा हो जस्तो मलाई लाग्छ।
सबैभन्दा बढी मनपर्ने नेता को हुनुहुन्छ?
अब मलाई आफ्नो पार्टीको सन्दर्भमा मदन भण्डारी मनपर्ने नेता हुन्। त्यसपछि मनमोहन अधिकारीलाई म खुब सम्मान गर्थेँ। योदेखि बाहेक अरू नेताहरू छन्, जस्तो भन्नुहोस् विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल प्रधान, यी नेताहरूलाई म एकदमै सम्मान गर्छु।
अब अन्तिममा मैले सोध्न बिर्सेको र तपाईँले भन्न छुटेको केही विषय छन्?
अब एउटै कुरा म आग्रह गर्न चाहन्छु, हामीले संविधान बनायौँ, 70 वर्षदेखिको चाहना हो, हामीले पुरा गऱ्यौँ, ठुलो काम गऱ्यौँ, ऐतिहासिक काम गऱ्यौँ, शान्ति प्रक्रियालाई लगभग टुङ्गोमा पुर्यायौँ। संविधान निर्माणको प्रक्रियालाई टुङ्ग्याएर यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अघि नै मैले भने, हामीले छलफल गरिसक्यौँ, एउटा राम्रो आधारहरू तयार गरेका छौँ। त्यही आधारमा उभिएर हामीले भन्ने गर्छौँ, राजनीतिक आन्दोलन अब गर्नुपर्ने अवस्था छैन। अब त यो आधारमा उभिएर जनताले परिवर्तन महसुस गर्ने ढङ्गले समृद्ध नेपाल र सुखी नेपाली व्यवहारमा प्राप्त गर्ने ढङ्गले अगाडि बढ्नु पर्यो। परिवर्तनलाई अनुभूत हुने ढङ्गले हामीले काम गर्न सक्नु पर्यो। यो अहिलेको सिस्टम छ नि, जसलाई हामी सबै मिलेर यहाँ स्थापित गरेका हौँ। मैले छोटकरीमा भन्ने गर्छु, यिनै दल र दलका नेताहरूले एक भएर यो ठाउँसम्म देशले ल्याइ पुर्याएका हुन्। म थप्न चाहन्छु र तपाईँले सोधेको उत्तर दिन्छु, त्यो के हो त भन्दा अझै हामीले यसलाई निरन्तरता दिएर अगाडि जानुपर्ने अवस्था छ।
नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस् त, मेरो कुराहरू राख्ने अवसर जुटाइदिनु भयो तपाईँ र तपाईँ मार्फत सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, आज हामीले संविधान सभाका अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष नेम्बाङसँग कुराकानी गऱ्यौँ। संविधानको भावना, संविधानको प्रस्तावना, संविधानको मर्म विपरीत अहिले मिडिया काउन्सिल एक्ट जुन सङ्घीय संसदमा दर्ता पनि भइसकेको छ, त्यसबाट निस्केको पत्रकारिता जगतमा जुन किसिमको एउटा त्रास अथवा पत्रकारिता जगतमा जुन किसिमको चर्चा परिचर्चा निस्केको छ, छलफल चलिरहेको छ, उहाँ भन्दै हुनुहुन्छ कि संविधानको मर्म विपरीत मस्यौदा संसदले अनुमोदन गर्ने छैन, संविधानको मर्मलाई आत्मसात गर्नेछ र स्वतन्त्र प्रेस पक्कै पनि कुण्ठित हुने छैन। हेरौँ उहाँको प्रतिबद्धताले सार्थकता पाउँछ या पाउँदैन। कार्यक्रम वाइड एङ्गल आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।